नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, हामी स्थानीय तह तेस्रो चरणको निर्वाचनको मुखैमा छौँ। यही असोज 2 गते 2 नम्बर प्रदेश अन्तर्गतका जिल्लाहरूमा स्थानीय तहको निर्वाचन हुँदैछ र यो निर्वाचनको तयारीमा राजनीतिक दल, तिनका नेताहरू, उम्मेद्वारहरू लागिरहेका छन्, निर्वाचनमा होमिएका छन्। लामो समयसम्म संविधान संशोधन नभइकन निर्वाचनमा सहभागी नहुने अडान लिँदै आएको राष्ट्रिय जनता पार्टी पनि यो निर्वाचनमा होमिएको छ। उसले दुई चरणका निर्वाचनमा सहभागिता जनाएन, दुईवटा निर्वाचन उसले बहिष्कार गर्यो। राजपाको यो निर्वाचनमा सहभागिताको विषयलाई लिएर विभिन्न खालका टीका टिप्पणी पनि भइरहेका छन्। कतिपयले यसलाई बुद्धिमानीपूर्ण काम भनी टिप्पणी गरेका छन् भने कतिपयले संविधान संशोधन नभइकन निर्वाचनमा जानु ठिक नभएको प्रतिक्रिया दिएका छन्। आजको कार्यक्रममा विशेषतः हामी निर्वाचन र मधेस मुद्दा यसैका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता दिपेन्द्र झा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
यो निर्वाचनकै विषयबाट कुराकानी सुरु गरौँ। कसरी निहाल्नु भएको छ यो निर्वाचनलाई?
निर्वाचनमा जनता उत्साहित नै देखिन्छ। तयारीमा पार्टीहरू पनि होमिएका छन् र अब अहिले कडा प्रतिस्पर्धा हुने त्यो खेलको क्लाइमेक्सको चरणमा पुग्न थालेको अवस्था छ। त्यसकारणले अब खास गरेर 2 नम्बर प्रदेशमा जहाँ चाहिँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यलता थियो, त्यहाँ यो चाहिँ सुनिश्चित भयो कि अब त्यहाँ निर्वाचन हुन्छ भन्ने सुनिश्चित भएको छ।
अब यो निर्वाचनको जुन नतिजाले मधेस मुद्दाप्रतिको एउटा जनादेश त्यो दर्शाउँछ, यसो भन्न मिल्छ?
हजुर, केही हदसम्म। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको निर्वाचन र आन्दोलन भनेको दुईटा पृथक कुरा हुन्छ। जस्तै तपाईँको र हाम्रो ट्रेन्डलाई अझै हाम्रो विगतको राजनीतिक पृष्ठभूमिलाई हामीले केलाएर हेऱ्यौँ भने तपाईँको के छ भन्दाखेरि 30 वर्षसम्म काङ्ग्रेसले पञ्चायती निर्वाचन बहिष्कार गर्यो र जति बेला निर्वाचन हुन्थ्यो त्यो निर्वाचनमा चाहिँ तपाईँको 60% 60% जनताले भाग लिन्थे। त्यसको अर्थ लोक प्रजातन्त्रको पक्षमा, काङ्ग्रेसको पक्षमा त्यति बेला बीपी कोइरालाले लिएको बहिष्कारको बाटोमा जनता थिएन भन्ने कुरा चाहिँ होइन, जनता उनीहरूको साथमा थिए। तर निर्वाचन एउटा चाहिँ पक्कै पनि लोकतन्त्रमा आवधिक टेस्ट हो, इक्जामिनेसन हो। त्यो हिसाबले हेर्दाखेरि तपाईँको यो भन्न सकिन्छ कि केही हदसम्म परिणामले चाहिँ तपाईँको आन्दोलनको म्यान्डेट कता गएको छ भन्ने कुरालाई गाइड गर्ला, तर त्यसबाटै सम्पूर्ण निष्कर्ष निकाल्न सक्ने ठाउँ चाहिँ हुँदैन।
केही हद मात्रै हो, जुन जनादेशले जुन मधेसका जुन जुन मुद्दा हुन्, के भन्ने त्यसलाई?
केही हदसम्म। त्यसलाई म जनादेश भन्दिनँ, त्यो मतादेश हो, मतादेश हो।
त्यो मतादेशले,
कुनै पनि तपाईँको हाम्रो मात्रै होइन, संसारको कहीँ पनि तपाईँको मतदानबाट ठुल्ठुलो परिवर्तन भएको छैन। तपाईँको यहीँ पनि तपाईँ हेर्नु, हामीले गणतन्त्र कसरी पायौँ? हामीले गणतन्त्र सडकबाट माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, त्यसपछि हामीले गणतन्त्र पाएको। हामीले संहिता कसरी पायौँ? 22 बुँदे सहमति गिरिजाप्रसाद कोइरालाले गरिसकेपछि संविधान संसदबाट होइन नि त, तपाईँको यहाँ मण्डलामा संविधान जलाएपछि मधेस आन्दोलन भइसकेपछि त्यो संहिता संविधानमा लेखिएको हो। त्यही भएर यो देशकै ठुल्ठुला हामीले प्रजातन्त्र कसरी पाएको हो? 62-63 ज्ञानेन्द्रलाई हामीले कसरी फाल्यौँ? मतदानबाट फालेको हो र? होइन नि, सडकबाट फालेको हो नि। त्यस कारणले गर्दा यो ठुल्ठुलो परिवर्तन त त्यसबाट, त्यही भएर मैले त्यसलाई मतादेश भन्छु। सडकबाट भएको आदेशलाई म चाहिँ जनादेश भन्छु। तर तपाईँले आफ्नो शब्द होइन, त्यसलाई तपाईँले त्यो त्यसमा धेरै प्राविधिक कुराले काम गरेको हुन्छ।
तर त्यो मतादेशमा जनताको आदेश पनि त हुन्छ।
तपाईँको हाम्रो जस्तो दक्षिण एसियाको निर्वाचन प्रणालीलाई हेर्ने हो भने तपाईँको अब तपाईँलाई मैले सिम्पल कुरा भनिदिँदैछु। 2 नम्बर प्रदेशको मतदाता जनसङ्ख्या छ 54 लाख, मतदाताको सङ्ख्या छ अहिले 26 लाख, 50% मतदाता छैन त्यहाँ। अब त्यो नागरिकताको कारणले होला, कोही छुटेको होला, विभिन्न कारण 26 लाख। त्यो 26 लाखमा पनि तपाईँको दोस्रो चरणको निर्वाचनको तपाईँ परिणाम हेर्नुहोस्, 30% चाहिँ तपाईँको बदर मत जान्छ, 30%। विराटनगरमा त 8-9 हजार बदर मत भयो होइन, भनेको हाम्रो शिक्षाको लेभललाई हेर्दाखेरि। त्यसपछि हाम्रो मतदान केबाट प्रभावित हुन्छ भन्दाखेरि तपाईँको पैसाबाट, बाहुबलबाट, जातिबाट, विभिन्न कुराले प्रभावित हुन्छ। र फेरि नेपाल मात्रै होइन, दक्षिण एसियाकै त्यो ट्रेन्ड छ। त्यस कारणले त्यसैले यदि जनादेश मान्ने हो भने प्राविधिक जनादेशमा तपाईँको त्यसको अगाडि तपाईँले शब्दावली चाहिँ चेन्ज गर्नुहोस्, प्राविधिक जनादेशमा मानौला, नभए तपाईँले शब्द प्रयोग गर्दाखेरि त्यसलाई मतादेश भन्नुहोस् न।
भनेपछि यो संविधान संशोधनका जुन एजेन्डाहरू हुन्, त्यो एजेन्डा जुन जनताको तर्फबाट एक किसिमले अनुमोदन भएको या नभएको भनेर निर्वाचनलाई आधार मानेर चाहिँ भन्न सकिएन।
त्यो भन्न सक्ने ठाउँ हुँदैन। तपाईँको संविधान संशोधनको एजेन्डा त 2 नम्बर प्रदेशका 100मा 100% मतदाताको त्यहाँ छँदैछ, तर त्यसको लागि जनमत सङ्ग्रह गराउनु पर्ने हुन्छ यदि त्यही विषयमा जाने हो भने, होइन? किन भन्दाखेरि संविधान संशोधन चाहिन्छ कि चाहिँदैन भनेर मान्छेलाई छाप लाउनलाई मौका दियो भने सबैले लाउला त्यहाँनिर। त्यस कारणले त्यो विषय होइन। अहिलेको निर्वाचन भनेको त तपाईँको विशुद्ध स्थानीय विकासमा नाम दर्ता, जन्म दर्ता, कुलो, बाटो, यो विषय हो कि त्यहाँनिर स्थानीय निर्वाचन। तपाईँले भनेको प्रतिनिधि सभाको निर्वाचनमा तपाईँको कुरा फेरि म मानौला, किनभने संविधान संशोधन प्रतिनिधि सभाबाट हुन्छ। त्यो त्यति बेला तपाईँले भनेको कुरा चाहिँ ठिक हो, तर यो परिणामबाट भोट माग्दाखेरि म बाटो र कुलो बनाइदिन्छु भनेर भोट माग्न जाने र त्यसलाई संविधान संशोधनसँग लगेर जोडेपछि
अनि यो राष्ट्रिय राजनीतिका एजेन्डाले यो स्थानीय तहको निर्वाचनमा कुनै अर्थ राख्दैन र?
होइन। अब मैले भने नि तपाईँको राख्दैन भनेर त म भन्न सक्दिनँ, प्रतिशतको कुरा मात्रै हो। त्यो प्रतिशत भनेको कति प्रतिशत, त्यही महत्त्वपूर्ण एजेन्डा हो त भनेर त्यसरी चाहिँ हामीले संविधान संशोधन इन्डोर्स भयो अथवा संविधान संशोधन फेल भयो स्थानीय निर्वाचनमा, त्यो हामीले भन्न सक्दैनौँ। किनभने त्यहाँ के हुन्छ भन्दाखेरि स्थानीय निर्वाचनमा को उसँग नजिक छ, दैनिक रूपमा प्रहरी र प्रशासनमा काम पर्दा कसले सहयोग गरिदिएको छ, बाटो र विकासमा कसले सहयोग गरेको छ, त्यो कुरालाई हेर्छ। अनि 30 वर्षदेखि तपाईँको काङ्ग्रेस एमाले सत्तामा छ, सरकारमा छ, शक्तिमा छ, उसले विकास गरेको छ गाउँमा भन्दाखेरि अहिले जनताले चाहिँ एकैचोटि हामीले त्यसलाई संविधान संशोधनसँग लगेर जोड्यो भने त्यति उपयुक्त हुँदैन कि भन्ने मेरो बुझाइ हो।
भनेपछि यस्तो राजपा लगायतको जो मधेसमा केन्द्रित रहेका दलहरू हुन्, ती दल यो तेस्रो चरणको निर्वाचनमा पहिलो दलका रूपमा उदायो भने जनताले जुन संविधान संशोधनको एजेन्डालाई अनुमोदन गरे भनेर त्यसरी बुझ्दाखेरि पनि अलिकति ठिक नहुने देखियो होइन यहाँको कुरालाई मान्दाखेरि?
हजुर, होइन, यस्तो छ तपाईँको अभियसली उनीहरूले बोकेको इलेक्सन मेनिफेस्टोको इन्डोर्समेन्ट हुन्छ। इलेक्सन मेनिफेस्टोको इन्डोर्समेन्ट्स भनेको संहिता, गणतन्त्र, समानुपातिक, समावेशी लगायतका जुन मधेस आन्दोलनका एजेन्डा छन् ती एजेन्डा चाहिँ हुन्छ। तर यसैमा यसलाई चाहिँ संविधान संशोधनको जनमत सङ्ग्रह जस्तो यदि हामीले बुझ्यौँ भने त्यो चाहिँ गलत हुन्छ। डेफिनेटली उनीहरूको इलेक्सन मेनिफेस्टोमा त्यो कुरा छ भने त्यो त इन्डोर्स हुने नै हो। तर त्यो कुरा फेरि एमालेको इलेक्सन मेनिफेस्टोमा छ कि छैन, काङ्ग्रेसको इलेक्सन छैन भने त्यो चाहिँ त्यसलाई के मान्ने, उसले पाएको मतलाई चाहिँ हामीले संविधान संशोधनको विरुद्धमा पाएको मत भनेर हामीले भन्न मिल्छ? त्यस कारणले मलाई लाग्छ त्यो एनालिसिस भनेको धेरै सब्जेक्टिभ मनोगत व्याख्या चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
अब यो दुई चरणका निर्वाचन जसमा राजपा जसले सहभागिता जनाएन, यो गल्ती थियो भनेर भन्ने एक थरी छन् र एक थरी भन्छन् ठिक थियो भनेर भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, छैन, म त ठिक थियो भन्छु। म त तेस्रो चरणमा पनि संविधान संशोधन नभइकन जानु हुँदैन थियो, किनभने जे अडान लिएर बसेको थियो कमसेकम त्यो एजेन्डामा अड्नु पर्थ्यो। तर उनीहरूसँग व्यवस्था भयो, त्यो व्यवस्थालाई बुझ्न सकिन्छ। किन भन्दाखेरि आफ्नो सबै स्थानीय स्तरमा नेता कार्यकर्ता अर्कै पार्टीतिर पलायन हुने र उनीहरूसँग दुईवटा चोइस मात्रै थिए, राजनीति जोगाउने कि एजेन्डा जोगाउने। उनीहरूले आफ्नो राजनीति जोगाउनतिर लागे। त्यसमा राजनीति गर्न भने त कतिपय अध्यक्षले हामी राजनीति जोगी हुन गरेको होइन नि भनेर त भने नि त। त्यस कारणले गर्दाखेरि अब वैध भएर जान्छ भन्ने पनि भने कतिपयले। त्यस कारणले गर्दाखेरि फेरि हामीले त्यो अर्को उहाँहरूलाई बीपी भएर बीपी कोइराला भएर जान्छ भनेर भनेन, वैध चाहिँ तत्कालीन थियो, देखियो। त्यस कारणले गर्दाखेरि तपाईँको दुई चरणमा गएन, मैले त्यसलाई गल्ती मान्दैन, त्यो चाहिँ एजेन्डामा अडेकै हो। त्यही कारणले गर्दाखेरि उनीहरूले केही पायो पनि, थोरै भए पनि। जस्तै तपाईँको स्थानीय तह 2 नम्बरमा 127 थियो, कमसेकम 136 भएर गयो। तपाईँको त्यो भाग लिइसकेको भए 9वटा बढ्दैन थियो र त्यो 9वटा मात्रै बढेको होइन, 25वटा गाउँपालिका नगरपालिकामा रूपान्तरित भयो। त्यस कारणले गर्दाखेरि तपाईँको के भन्दा संविधान संशोधन प्रक्रियामा गएर टुङ्गियो, उनीहरू भाग लिएको भए त्यो प्रक्रियामा जाँदैन थियो। त्यस कारणले यी केही कुराहरू छन् जो उनीहरूले प्राप्त गर्यो।
अहिले भाग नलिएको भएदेखि नेताहरूको जुन राजनैतिक भविष्य पनि के हुन्थ्यो भन्न सकिँदैन थियो।
त्यो तपाईँको सर्ट टर्ममा, लङ टर्ममा त फेरि तपाईँको 30 वर्ष काङ्ग्रेसले भाग नलिँदा त फेरि अहिले त प्रजातन्त्र आइसकेपछि काङ्ग्रेसकै बहाली छ। त्यस कारणले गर्दाखेरि अब लामो सङ्घर्षको तयारी गर्ने हिम्मत भएको भए, लामो यात्राको तयारी भएको भए सायद अड्थ्यो होला पनि। तर ठिकै छ, अब अहिले त्यो सकेन, गयो निर्वाचनमा, त्यसलाई पनि मैले अन्यथा लिएको छैन।
लामो यात्राको त्यो तयारी भनौँ न, लामो यात्रा गर्न सक्ने त्यो आँट देखिएन हो।
त्यो भन्न सकिन्छ, त्यो लामो यात्राको आँट देखिएन।
हुनलाई उनीहरूले अहिले पनि हामीले संविधान संशोधनको एजेन्डा छोडेका छैनौँ। अझ तपाईँको इलेक्सन मेनिफेस्टोलाई पढ्ने हो भने हामीले संविधान संशोधन गराउनको लागि हामीलाई मत दिनुहोस् भनेर भनिरहेको अवस्था पनि छ र चुनावी घोषणापत्रमा पनि त्यो कुरा लेखेको छ। तर अब त्यसलाई जनताले कति साथ दिन्छन् दिँदैन, त्यो कुरालाई कति चाहिँ तपाईँको जनताले सही भनिरहेको छ भने विश्वास गर्छ गर्दैन, त्यो आफ्नो ठाउँमा छ। फेरि त्यो भोलि रिजल्टले देखाउला त्यो कुरा।
अब यो संविधान संशोधनको एजेन्डा तत्कालका लागि हुन्छ नि, संसदमा गएर टुङ्गियो। अब के होला यो संविधान संशोधनको मुद्दा चाहिँ अब टरेरै गयो या के भन्न सकिन्छ?
यो टरेर गएको होइन। संविधान संशोधनको एजेन्डा त तपाईँको यस्तो महत्त्वपूर्ण मधेसको एजेन्डा छ जसले देशको राजनीतिलाई गाइड गर्ने हो। त्यसले भन्दाखेरि तपाईँको अब यो देशको स्थायित्व र विकास संविधान संशोधन नभइकन सम्भवै छैन। एउटा निर्वाचन होइन, यस्तो यस्तो 20वटा निर्वाचन गरायो भने पनि संविधान संशोधन नभइकन देश अगाडि बढ्न सक्दैन। त्यो भनेको मैले यसलाई चाहिँ टरेर गयो मरेर गयो त म भन्दिनँ। यो चाहिँ तत्काललाई संसदमा प्राविधिक हिसाबले फेल भएको हो। संविधान संशोधनको एजेन्डा जिउँदो छ। किन जिउँदो छ भन्दाखेरि तपाईँको मधेसी जनताको मन मनमा संविधान संशोधनको विषय छ र त्यो मधेसी जनताको मात्र होइन, यही संविधानको जीवन्तता र यो संविधानको स्वामित्वको लागि पनि त्यो चाहिँ स्लाइन पानी जस्तो हो। त्यो स्लाइन पानी नदिँदासम्म त्यो चाहिँ त्यो बेडमै पल्टिरहन्छ त्यो संविधान। त्यस कारणले मैले यसलाई संविधान संशोधनको एजेन्डा प्राविधिक हिसाबले नम्बरको हिसाबले संसदमा फेल भएको एजेन्डा अझै जिउँदो छ। र यो कुरा मैले मात्रै भनिनँ है, हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीजीले हिजो सप्तरीमा बोल्नुभएको कुरालाई मैले यहाँलाई उल्था मात्रै गरिदिएको। उहाँले भनेको के छ भन्दा संविधान संशोधन यो निर्वाचनपछि फेरि हामी दर्ता गराउँछौँ, त्यो फेल मात्रै भएको हो मरेको होइन भनेर उहाँकै पार्टीको रमेश लेखकले हिजो भन्नुभयो सप्तरीमा। त्यही भएर त्यहाँ जनतामा पनि उहाँहरूले गएर त्यही भनिराख्नु भएको छ।
अब प्राविधिक हिसाबले नै हो जे हुने होइन।
हजुर
अब 2/3 आयो जुन अब जुन घोषणा भएको निर्वाचनमा भनेदेखि यो पारित होला, नभए त यसै गरी टरी नै रहने त भयो।
होइन, यस्तो छ, यसलाई पनि मैले सकारात्मक हिसाबले र हामीले सकारात्मक हिसाबले पनि व्याख्या गर्नुपर्छ। जस्तै पहिला 90% धङधङ्गी थियो कि 90%ले बनाएको संविधान हो, अब 60% यो संविधान संशोधनको पक्षमा त गइसके त, मान्छे बाँकी रह्यो अपोजिसनमा त 30% मात्रै रह्यो नि त। भन्दाखेरि अब थाम्या छ कसले त्यो संविधानको बिरो भने 30% वालाले, 60-70% त संविधान संशोधनका पक्षमा गइसक्यो नि त, मतले त देखायो नि त। त्यस कारणले त्यो हाम्रो एजेन्डा जितेकै हो क्या, ओनरसिप नै राष्ट्रकै एजेन्डा अब त्यो ओन गर्यो। त्यो अल्पमत र बहुमतको कुरा छुट्टै हो, मत नपुग्नु छुट्टै कुरा हो, तर अब 90% बाँकी रहेन। अब भन्दाखेरि शब्द सच्याएर यहाँहरूले पनि प्रश्न गर्दाखेरि 30%मा झर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो 30% पनि उतापट्टि जाने त्यो सम्भावना चाहिँ कतिको छ? अब
30% भला तपाईँको उनीहरूलाई पनि अहिले धौधौ भन्छ नि, हाम्रो मैथिलीमा एउटा भनाइ छ कि बरबाको पहिचान मरबा पे होइछ भनेको टेस्ट जब जान्छ नि ग्राउन्डमा अनि थाहा हुन्छ मान्छेलाई। अहिले थाहा भइरहेछ नि त एमालेलाई, बारामा, पर्सामा, महोत्तरीमा भोट माग्न जाँदाखेरि मान्छेको भावना के रहेछ, छिर्न गाह्रो भइरहेछ, विभिन्न ठाउँमा अप्ठ्यारा भइरहेछ र सबै देशभरि डङ्का पिटेर आयो र लङ्कामा गएर हार्यो भन्ने हुन्छ नि, त्यही गरेर त्यहाँ हार्ने अवस्था छ। किनभने त्यो प्रवृत्ति जुन संविधान संशोधनलाई फेल गरायो, त्यो फेल गराएको जनतालाई त थाहा छ कि फेल गरायो, कसले फेल गरायो भन्दा त्यसको विपक्षमा भोट कसले गर्यो, नेकपा एमाले गर्यो, राप्रपाले गर्यो। त्यस कारणले जसले विपक्षमा भोट गर्यो तिनलाई अहिले जनताले त प्रश्न गरिरहेका छन्, त्यहाँ छिर्न गाह्रो भइरहेको छ, मत माग्न वैधता लेजिटिमेसी कमजोर छ, प्राविधिक हिसाबले एक दुई ठाउँ 10 ठाउँमा 15 ठाउँमा 20 ठाउँमा केही हिसाबमा जित्ला, तर पपुलर म्यान्डेट छैन उनीहरूसँग।
केही ठाउँ भनेर यहाँले भन्नुभयो होइन, धेरै ठाउँ जुन जसरी पहिलो र दोस्रो निर्वाचनमा चरणका निर्वाचनमा एमाले पहिलो स्थानमा आयो, यो तेस्रो चरणको निर्वाचनमा पनि एमाले पहिलो स्थानमा आयो भने चाहिँ हुन त अघि नै धेरै थोरै यहाँले भनिसक्नु भएको छ, के भन्ने त्यसलाई?
हजुर होइन, त्यो एमालेको विजय ध्वजा त्यो तपाईँको रामायणको श्वेत घोडा जस्तै त्यो विजय ध्वजा 2 नम्बर प्रदेशमा गएर उनीहरूले त्यहाँ चाहिँ पछारिन्छ।
प्राविधिक मात्रै
त्यो प्रथम हुने सबै प्रदेशमा जुन थियो अहिलेसम्म विजय भएको, त्यो विजय यात्रा त्यहाँ गएर रोकिन्छ। र विगतमा चाहिँ उनीहरूको मेची महाकाली यात्रा पनि मलेठमै रोकिएको थियो, अब विजय यात्रा अहिले 2 नम्बर प्रदेशमा रोकिन्छ। त्यहाँ मैले पहिलो पार्टी हुने कुनै छाँटकाँट चाहिँ देखेको छैन।
रोकिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ, तर रोकिएन र भयो भने चाहिँ के बुझ्ने भन्नु त?
त्यसमा उहाँहरूको पनि त्यही आकलन हो। आन्तरिक रूपमा पब्लिकली जे पोजिसन, पब्लिकली कसैले पनि मेरो यो पोजिसन छ भन्दैन पार्टीले, तर उहाँहरूको आफ्नै पनि आन्तरिक मूल्याङ्कन हामी त्यहाँ पहिलो हुन्छौँ भन्ने विश्वास छैन।
के बुझ्ने भन्नु त?
त्यस कारणले यो मेरो मात्रै होइन, उहाँहरूको पनि आन्तरिक मूल्याङ्कन, किनभने अब त टेस्ट भइसक्यो होइन, पानी तातो कि चिसो भनेर औँला हालेपछि थाहा हुन्छ, गएर औँला त हालिसक्नु भएको छ नि त, उहाँहरू पनि गइराख्नु भएको छ नि।
यो यहाँको अनुमान मात्रै हो, अर्को अनुमान पनि मैले भने नि, मानिलिउँ पहिलो भयो अरे नेकपा एमाले, यसलाई चाहिँ के बुझ्ने, कसरी बुझ्ने?
हजुर। अब तपाईँ यो
अनुमानकै कुरा त हो, यहाँले हुँदैन भन्ने अनुमान गर्नुभयो।
अनुमानकै कुरा तपाईँले प्रश्न गरेको हुनाले मैले अनुमानमा उत्तर गरेको हुँ, तर अनुमानकै कुरामा पहिलो त हुँदै हुँदैन, यो कुरा म यति चाहिँ कन्फर्म छु। किन भन्दा म गत हप्ता पनि गएँ र फेरि म पर्सि जाँदैछु त्यहीँ ग्राउन्डमै, मेरो महोत्तरी जिल्ला हो, म त्यहाँ 2-3 दिन घुमेर आएको, फेरि म त्यहाँ जाँदैछु। त्यस कारणले मैले पहिलो हुने अवस्था, पहिलो त होइन दोस्रो भइदिए पनि म धेरै धेरै त्यसमा चाहिँ सफल नै भएको एमाले म ठान्थेँ। दोस्रो होला कि नहोला त्यो पनि भन्नुसँग ठाउँ छैन, तर पहिलोको त कुनै सम्भावना छैन।
अब यो जुन मधेसका मुद्दाहरू जे जे हुन्, यी मुद्दाहरू हुन त राष्ट्रिय मुद्दा नै भए, जसरी यो संविधान संशोधनमा यो पारित हुनुपर्ने हो होइन, जे जे हुनुपर्ने हो, या यसलाई अझ यसरी भनौँ कि संविधान निर्माणताका नै जुन मुद्दाहरू जसरी संविधानमा नै स्थापित हुनुपर्ने हो, यो हुन नसक्नुमा चाहिँ स्वयं मधेस केन्द्रित दलहरू कतिको दोषी देख्नुहुन्छ यहाँ?
हजुर, डेफिनेटली नेतृत्व जनता त तपाईँको त्यत्रो एक वर्षसम्म कहीँ पनि संसारमा 6-6 महिना 8-8 महिना आन्दोलन हुन्छ। जनता त सडकमा तपाईँको वीरगन्जमा एक दिनमा 5 लाख मान्छे आएका थिए नि होइन। तपाईँको 35-40 जना युवाले त छाती र टाउकोमा गोली त थापे नि त, हजारौँजना मान्छे अहिले पनि तपाईँको लाइफ लङ इन्जुरी भएर गोली खाएर बसिरहेको अवस्था छ। तर उनीहरू जुन आन्दोलनबाट जुन कुरालाई स्थापित गर्यो, नेतृत्वले त्यसलाई चाहिँ सही दिशामा जुन निर्णय गराउन सक्नु पर्थ्यो, नेतृत्व कहिले गएर प्रचण्डजीसँग भेटेर एक खालको सम्झौता गर्ने, कहिले केपी ओलीजीसँग गएर भेट्ने, कहिले सुशील कोइरालासँग भेट्ने, जनताले दिएको पपुलर म्यान्डेटलाई यहाँ काठमाडौँमा बजारीकरण गर्यो के। त्यस कारणले नेतृत्वको कहीँ न कहीँ दोष छ, नेतृत्व असफल भएकै हो, यसमा कुनै शङ्का छैन। जनता चाहिँ सफल, किनभने जनताले त्यत्रो ठुलो मुभमेन्ट गरे, तर नेतृत्वले जसरी यसलाई हाँक्न सक्नु पर्थ्यो भन्छ नि, तलबाट आएको कुरालाई माथि चाहिँ कस्तो सेप दिने भने नेतृत्वको काम थियो। त्यो सेप दिँदाखेरि काठमाडौँको पानी खाइसकेका नेतृत्वहरू यही पानीभित्रको मोहमा फसे जस्तो मलाई लाग्छ। त्यो नेतृत्वको कहीँ न कहीँ कमजोरी चाहिँ मधेसी नेतृत्वको पनि कमजोरी हो। मैले उनीहरू 101 राम्रा काम गरे भनेर मैले यहाँ प्रेज गर्ने अवस्था चाहिँ छैन।
तर नेतृत्व त्यही नै हो अहिले पनि र अबको केही समय पनि भनेर भनौँ होइन।
हजुर,
अब यो नेतृत्वबाट के आश गर्ने त मधेसले?
होइन, हेर्नुहोस्, यो नेतृत्व अब अहिले नै आकाशबाट नेतृत्व झर्ने होइन, समाज जस्तो छ नेतृत्व पनि त्यही समाजको एउटा पाटो हो। मलाई लाग्छ समाजकै तपाईँको अझै चेतनाको स्तर बढिरहेको छ बिस्तारै। खास गरेर यो मुभमेन्टले, एक वर्षको मुभमेन्टले मान्छेको चेतना धेरै बढेर आएको छ। तर चेतना बढिसकेपछि उसले नेतृत्व पनि त्यही चेतनशील खोज्ला नि त भोलि। त्यस कारणले गर्दाखेरि केही समयको लागि तपाईँले भने जस्तै यही नेतृत्व रहन्छ, नरहने होइन, तर उहाँहरूले आफ्नो गल्तीलाई सच्याउनु भएन, सच्चिएर फेरि आउनु, फेरि अहिले ल ठिक छ अहिले निर्वाचनमा जानुभयो, त्यसमै धेरै जनता खुसी छैनन्, किन भन्दाखेरि एउटा अडान लिएर बस्नु पर्थ्यो। तर गइसकेपछि पनि फेरि आन्दोलन पश्चात उहाँहरू संविधान संशोधनको एजेन्डालाई लिएर आन्दोलन गर्नुहुन्छ कि गर्नुहुन्न, अथवा संविधान संशोधनको एजेन्डा पार्लियामेन्टमा छिराउनुहुन्छ कि छिराउनुहुन्न, त्यहाँबाट फेरि मूल्याङ्कन होला।
के देख्नु भएको छ, के अनुमान गर्नु भएको छ, जस्तो उहाँहरूले अब के गर्नु होला र के गर्दा ठिक होला?
हेर्नुहोस्, त्यो नगरिकन संविधान संशोधनको एजेन्डालाई अगाडि नबढाइकन, संविधान संशोधन नगरिकन, र म तपाईँलाई निष्कर्षमा भन्दाखेरि यो देशको मधेस राजनीतिको केन्द्रबिन्दु भइसक्यो। मधेसले यो देशको पोलिटिक्सलाई अब गाइड गर्छ होइन। दुईचोटि निर्वाचन हुँदैन, डेट सार्न त लगायो त मधेसले त होइन। अहिले जुन रोड म्याप मधेसले बनाउँछ त्यही रोड म्यापमा यो देश हिँड्ने हो भन्दाखेरि तपाईँको देशको केन्द्रबिन्दु नै मधेस भइसक्यो र त्यो केन्द्रबिन्दुमा संविधान संशोधन छ। त्यही भएर जो आए पनि ऊ काङ्ग्रेसको शेरबहादुर देउवाजी सप्तरीमा गएर भाषण गरे पनि संविधानै संशोधन गराउँछु भनेर गर्नुपर्ने हुन्छ, अथवा पुष्पकमल दाहालजीले सर्लाहीमा भाषण गरे पनि हामीले त संविधानै संशोधन गराउँछु भनेर भन्ने हो त्यहाँनिर। त्यस कारणले त्यसको विकल्पै छैन। एकचोटि भन्नुभएको छ नगर्नु होला, दुईचोटि भन्नु, कतिचोटि ढाँट्ने हो, कतिचोटि झुक्याउने हो, सधैँ त झुक्याउन सकिँदैन। त्यस कारणले उहाँलाई पनि थाहा छ कि यो गर्नै पर्ने काम हो। त्यस कारणले गर्दाखेरि मधेसी दल लगायत सबै दलको लागि मधेसको एजेन्डा र त्यो भनेको संविधान संशोधनको एजेन्डा र संविधान संशोधन नभइकन यो देश एक पाइला अगाडि बढ्न सक्दैन भने म ढुक्क छु। एटलिस्ट संशोधन हुन्छ।
ढिलो चाँडो संविधान संशोधन हुन्छ नै। अब अलिकति फरक प्रसङ्गमा म कुराकानी गरेँ, जस्तो मधेस केन्द्रित दलहरूकै विषय हो।
हजुर हजुर
मधेस केन्द्रित दलहरू जसले आफ्ना पार्टीको नाम जुन तराई मधेस यी शब्दहरू राखेका थिए, उनीहरूले जसरी छोडे यसलाई चाहिँ कसरी विश्लेषण गर्ने?
त्यो आत्मविश्वासको कमी हो।
जस्तो राष्ट्रिय जनता पार्टी
एउटा त आत्मविश्वासको कमी हो, दोस्रो आफूलाई राष्ट्रिय बन्ने आकाङ्क्षा हो। मधेसबाट अब हामी ठुलो भयो, अब चाहिँ देशभरिको नेता बन्ने हो नि, कहाँ एउटा टोकरीको नेता बनेर बसिराख्ने, जनजातिको पनि हुनुपर्छ, पहाडतिरको नेता पनि हुनुपर्छ। तर त्यो उहाँहरूले भने पनि यथार्थ र चरित्रले के देखाउँछ भन्दाखेरि उपेन्द्रजी पनि त बोक्नुभयो नि, नाम मधेसको अगाडि हटाउनु भयो, सङ्घीय समाजवादी फोरम बनाउनु भयो, पायो त लोप हो। 2 नम्बर निर्वाचनमा पनि भाग लिनुभयो, दोस्रो चरणमा कति भोट आयो पहाडबाट, अहिले अब मधेसबाटै आउँछ भनेर भनिराख्नु भएको छ नि त। बुझ्नलाई समय लिन्छ, तर चाहिँ मलाई लाग्छ कि त्यो मधेसी राजनीतिको एउटा मैले विडम्बनापूर्ण भन्छु कि आफ्नो नामबाट पनि अगाडिबाट मधेस शब्द हटायो, जे आइडेन्टिटी थियो, जे बोकेर जन्म्यो, जे आन्दोलनबाट निस्केर आयो, त्यही पहिचानलाई छोड्नु भनेको त्यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था थियो। हुनलाई राष्ट्रिय बन्ने आकाङ्क्षा सबैको हुन्छ र बन्नु पनि पर्छ, तर त्यो राष्ट्रिय बन्नलाई अन्य ठाउँको मान्छेले पत्याउँछ कि पत्याउँदैन त्यो पनि टेस्ट गरेर गएको भए राम्रै हुन्थ्यो जस्तो मलाई लाग्छ।
अलिकति उदार र फराकिलो छाती बनाएको हो भनेर भन्दा पनि होला यसलाई।
होइन, उदार र फराकिलो बनाउनु त राम्रै कुरा, बन्नु पनि पर्छ, तर म के भन्छु भन्दाखेरि त्यसलाई पनि हेर्ने दृष्टिकोणमा फरक पर्छ। मधेस शब्द भनेको यो राष्ट्रकै एउटा भाग हो भनेपछि त्यो मधेस शब्दले राष्ट्रकै प्रतिनिधित्व गर्छ, त्यसरी हेर्नु पर्यो, त्यसलाई समग्रतामा हेर्नु पर्यो। एकाङ्किक रूपमा मधेस भन्ने बित्तिकै अलग हो भने यदि सोचाइले हामी बुझ्छौँ, त्यो शब्दमाथि हामी बढी केलाउँछौँ। त्यस कारणले म के भन्छु भने मधेस भनेकै राष्ट्रकै एउटा पाटो हो, त्यस कारणले गर्दाखेरि मधेस शब्द राख्दा पनि त्यो राष्ट्रिय पार्टी नै हुन्छ भन्ने बुझेको भए केही फरक पर्दैन। तर हाम्रो बुझाइमा कस्तो छ भन्दाखेरि तपाईँको म सिम्पल एउटा इक्जाम्पल दिन्छु। हिमाल खबर पत्रिका त्यो त हिमाललाई मात्रै छ नि त, तर हिमाल मात्रै हो त, त्यो त राष्ट्रकै प्रतिनिधित्व गर्छ भन्दाखेरि हिमाल नाम राख्दाखेरि राष्ट्रकै प्रतिनिधित्व हुने, मधेस नाम राख्दाखेरि तपाईँको राष्ट्रको प्रतिनिधित्व नहुने। त्यो हाम्रो बुझाइमा चाहिँ कतै न कतै तपाईँको समस्या छ। सगरमाथा तपाईँले राख्नुभएको छ, हिमाल टेलिभिजन छ, त्यस कारणले त्यो हिमालको मात्रै हो नि, देशभरिको टेलिभिजन हो नि त। त्यस कारणले बुझाइमा त्यो समस्या हो।
यो जस्तो जुन जुन दलका विषयमा हामीले कुराकानी गऱ्यौँ, ती दलहरू खोल्दाखेरि चाहिँ तराई मधेस यो शब्द जोड्ने र त्यसैका आधारमा खोल्ने एक खालको प्रतिस्पर्धा थियो।
हजुर,
पछिल्लो समयमा त्यो हटाउने प्रतिस्पर्धा चल्यो, होइन?
त्यो तर हेर्नुहोस्, प्राविधिक हिसाबले त त्यो हटेको जस्तो देखिन्छ, तर इलेक्सन मेनिफेस्टो पढ्नुहोस् न तपाईँ। मैले निर्वाचनको उहाँहरूको घोषणापत्र पढ्दाखेरि मधेसी जनताको बलिदानीबाट मधेसको अधिकार दिलाउनको लागि भनेर पार्टीको मूल प्रस्तावनामै लेखेको छ। त्यही भएर हटाएको पनि पुरै हटाएको जस्तो मलाई लाग्दैन, अलिकति अगाडि चाहिँ मोडिफाई गर्न खोजेको जस्तो देखिन्छ। किनभने थाहा छ मेरो भोट ब्याङ्क यही हो, बेस यही हो। अब राजेन्द्र महतोजीले अर्घाखाँचीमा चुनाव लडेर कतिवटा भोट पाउँछ र? त्यो त पुष्पकमल दाहालजीले सिराहामा अथवा उहाँकै सर्लाहीमा चुनाव लड्नुभयो भने बरु भोट पाउनु होला। राजेन्द्र महतोजी अर्घाखाँची र स्याङ्जामा नोमिनेसन समेत गर्न सक्नुहुन्न, त्यस्तो छ नि त। त्यस कारण त्यो भन्ने हो राष्ट्रिय चरित्र, तर राष्ट्रिय चरित्र त बन्नको लागि त सबैको दृष्टिकोण राष्ट्रिय हुनु पर्यो। जसरी मधेसीले सधैँ पहाडी समुदायका मान्छेलाई पनि चुनावमा जिताउँछ र मधेसी एउटा वाडा सदस्य पनि जित्न सक्दैन पहाडबाट, त्यो त हाम्रो यथार्थ हो नि अहिलेसम्मको। त्यस कारणले त्यो आकाङ्क्षा चाहिँ बोकेको हो, तर त्यो मैले ग्राउन्ड रियालिटी देख्दिनँ म।
नाम जुन राष्ट्रिय चरित्रको दल हुन्छ नि, राष्ट्रिय दल बन्छौँ भनेर राजपा राष्ट्रिय जनता पार्टी यो नाम राखे पनि त्यति सजिलो चाहिँ देखिँदैन, होइन?
छैन, मैले भने नि तपाईँको राजेन्द्र महतोजीलाई अर्घाखाँचीबाट 10वटा भोट ल्याएर देखाइदिनु भयो भने मानौला, त्यो दिन हो पक्कै राष्ट्रिय तपाईँलाई राष्ट्रिय स्वीकार गरेको छ भनेर मान्न सक्ने ठाउँ हुन्छ। तर त्यो अवस्था त छैन नि हामीले हेर्दाखेरि। त्यही भएर आकाङ्क्षा बोक्नु ठिकै हो, तर त्यो सम्भव छैन अहिले।
अहिले राष्ट्रिय जनता पार्टी जतिवटा दलहरू मिलेर जुन बन्यो, यसको भविष्यप्रति नै फेरि प्रश्न चिन्हहरू जसरी खडा गरिँदैछन्, खडा भाषण, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
कुनै प्रश्न छैन। कति राम्रो 6वटा अध्यक्ष एक ठाउँमा आएका छन्, चुनाव लडिरहेका छन्, त्यो काठमाडौँले बनाइदिएको प्रश्न मात्रै हो। एक ठाउँमा एकता भएर आइसकेपछि कति राम्रो मिटिङ गरिरहेछ, लोकतान्त्रिक हिसाबले सबै निर्णय गरिरहेछ, के प्रश्न छ र भन्नुहोस् त मलाई स्पेसिफाई गरेर। भविष्यमाथि के प्रश्न छ? प्रश्न खडा गरिदिएको छ, तर के प्रश्न खडा गरिदिएको छ त्यो भन्नुहोस् त।
जस्तो जुन यो दल छ, यसमा जति अध्यक्ष मण्डलमा जति सदस्यहरू हुनुहुन्छ उहाँहरूको चरित्र नै मिलेर बस्न सक्ने खालको छैन, त्यो भएर यो ढिलो चाँडो चाहिँ फुट्छ भनेर जुन खालका विश्लेषणहरू आइरहेछन् नि, यो काठमाडौँले मात्रै गरेको विश्लेषण हो?
हजुर,
तराई मधेसतिर यो खालका विश्लेषणहरू हुँदैनन्?
होइन, हेर्नुहोस्, मिलेर बस्ने डेफिनेटली तपाईँले भनेको विगतको पृष्ठभूमिलाई हेर्दाखेरि एक्लै एक्लै पसल चलाएको होलसेल पसल भइसकेपछि कसरी एडजस्ट गर्ने भन्ने हुनसक्छ त्यो हाम्रो। र फेरि त्यो उहाँहरूको मात्रै समस्या होइन, नेपालीको कल्चर नै अलिकति एडजस्टमेन्टको, सबैसँग मिलेर बस्न सक्ने, एकै ठाउँमा सङ्गठित हिसाबले बढ्न सक्ने त्यो समस्या भनेको हाम्रो कल्चरल प्रब्लम हो। तपाईँको हेर्नुहोस् न, ल तपाईँहरूलाई एकछिन राजपालाई छोडौँ, काङ्ग्रेसको चरित्र म तपाईँलाई बताउँछु। काङ्ग्रेसमा शेरबहादुरजी र रामचन्द्रजीको कुन दिन बाकयुद्ध हुँदैन। सिरहामा क्यान्डिडेट उठाउँदाखेरि खप्परै खुकुरी हानाहान गरे, भिडियो छ अहिले पनि फेसबुकमा। कमसेकम उनीहरू खुकुरी हानाहान त गरेका छैनन् नि, त्यति त गरेनन् नि। भन्दाखेरि जो होचो उसको मुखमा घोचो हामी भन्ने हो। हामीलाई जे कुरा पनि कमजोरी हेर्दाखेरि तपाईँको राजपामा देखिन्छ, त्यो दृष्टिकोण नै त्यही पालिसकेपछि। तर हाम्रो राष्ट्रिय चरित्र राजनीतिको कल्चरलाई अहिलेसम्म हेर्ने भने हेर्नु, अरू एकछिन छोडिदियो, उनीहरू जुटेका छन्। अहिले राप्रपा त फुटे त, फुटेर दुईवटा पार्टी बन्यो नि। जुटेकोलाई राम्रो प्रश्न भन्ने कि फुटेकोलाई प्रश्न गर्ने? तपाईँलाई मैले सिम्पल प्रश्न गरेको। राप्रपा त दुई टुक्रा भयो नि त, उनीहरू त एक ढिक्का भएका छन्। त्यो त एक ढिक्का हुनु भनेको सकारात्मक हो नि त। एडजस्टमेन्टमा प्र्याक्टिसमा थोरै टाइम त लागिहाल्छ नि। भन्दाखेरि राप्रपा फुटेकोमा प्रश्न हुँदैन, यो जुटेकोमा चाहिँ प्रश्न हुन्छ।
जुटेकोमा प्रश्नभन्दा पनि जुटिरहोस् भन्ने यो खालको चाहना हो होइन?
आकाङ्क्षा बोक्नुहोस् न, हो त्यो वातावरण बनाउन त।
यो यसका लागि चाहिँ जुन जुटिरहनका लागि हुन्छ नि, जुन तराई मधेस केन्द्रित दलहरू जसलाई हुन त अरू दललाई नै यहाँले नजिकबाट बुझ्नु भएको छ, त्यो जुटिरहने अवस्थाका लागि कसले के के गर्नुपर्छ, कस्तो
होइन, यस्तो छ उनीहरू यस्तो छ क्या तपाईँको, त्यो नजुटेर भन्छ नि अब सम्भवै छैन।
आवश्यकता देख्नु भएको छ?
जनता डन्डा लिएर बसिरहेछन्, फुटेर गयो भने जान्छ कहाँ? त्यही जनतामा जाने भने जाओस् त फुटेर, अहिले के अस्तित्व हुन्छ? माया लाएर जुटेको हो र? माया लाएर थोरै जुटेको हो त। जनताको बाध्यात्मक प्रेम हो यो, होइन? फुटेर जाओस् न त, सबैको अस्तित्व सिद्धिन्छ। सम्भव छ अब जान? जनताको सिङ्गल म्यान्डेट एक भएर हो। तिमीहरू फुटेको हामीले त मत दिएकै हो, तिमीहरू फुटेर चुनाव हारेको हो, होइन? तपाईँको माधव नेपालजी जित्नुभएको रौतहटबाट जुन अजय गुप्ता हारेको, त्यो अनिल झाले काटेको भोट हो। त्यति भोट अजय गुप्ताले पाएको भए अजय गुप्ता अहिले पनि सांसद हुन्थे, माधव नेपाल हुँदैनथे। त्यस कारणले गर्दा जनता भोटको प्रतिशत समानुपातिकमा कहाँ घटेको छ? मधेसी दलको सेकेन्ड संविधान सभामा पनि घटेन, होइन? यिनीहरू पाँचवटा पार्टीको भोट जोड्ने हो भने अहिले पनि यिनका 30वटा सांसद अझै बढ्थे यसमा। अहिले यो संविधान संशोधन फेल भयो भने त्यही पास हुन्थ्यो, यिनी फुटेर हो नि त। त्यस कारणले जाओस् न फर्केर त। अहिले पो ल अब हामी कुरा मिलेन, छ भाइ चाहिँ फरक फरक भयौँ, होइन, फुटेर जान्छौँ भनेर तपाईँको लड्नु छ कौरवसँग, पाँच पाण्डव एक नभइकन सम्भवै छैन।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, मौका दिनुभयो यसको लागि धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ अधिवक्ता दिपेन्द्र झासँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।